नमस्ते, टसी देलेक, फ्याफुल्ला, जोजोलोपा, स्याहारो। सम्पूर्ण मित्रहरूलाई चाहिँ सेरो भ्लग 138मा चाहिँ स्वागत छ, वेलकम छ। र आज चाहिँ मैले यो टु स्पाइसी रामेन लिएर आएको छु र साथमा चाहिँ यता हटडग बनाएको र यो चाहिँ सबै चिजै चिजको हो। र कतिपयले चाहिँ यो काटोफेल होइन, आलु पनि मिक्स गरेर बनाउँदैछ। र मैले चाहिँ यो अलिकति यो त्यति राम्रो चाहिँ भएन, तर र्याल र्याल चाहिँ छ, मिठो जस राम्रो चाहिँ छ, जस टेस्ट चाहिँ थोरै मैले चाखेँ अरे र मिठो चाहिँ मिठै भइरहेको छ। अनि यता चाहिँ तपाईँको टु स्पाइसी रामेन 2 प्याकेट, अनि एकदम पिरो छ। तपाईँ हामी खाइरहेको मान्छेले त त्यो थाहा भइहाल्छ पिरो कतिको हुन्छ भन्ने कुरो। अनि यतातिर चाहिँ फेरि आफूले बनाएको जुस, बनाना प्लस चाहिँ एप्पल मिसाएर चाहिँ बनाएको एकदम फ्रेस जुस। सुपर। ल, यहाँहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला र मलाई पनि सन्चो सुबिस्तै नै छु। र म चाहिँ अब ढिलो नगरिकन चाहिँ खानु पऱ्यो, किनभने अब यो पनि चिसो भएपछि च्याप्पै भइहाल्छ। र यो पनि अब यो अलिकति सेलाइसकेपछि चाहिँ त्यो र्याल र्याल पनि कम अनि अलिकति उस पनि हुन्छ, त्यही भएर चाहिँ दुइटै खान्छु। ल, अब चाहिँ ढिलो नगरिकन सुरु गरिहाल्नु पऱ्यो। ओहो हो, बहुत पिरो छ। 2 प्याकेट अनि सस, दुइटै सस लगाएको छु। ल, मजाले बाफ आइरहेछ, तातो तातो। अनि यहाँको मौसम भन्नु पर्दाखेरि चाहिँ अहिले चाहिँ मौसम अलिक चिसै छ। मिठो, टेस्टी अनि पिरो। ल, यहाँ पनि जमिसकेको छ। ल, यो चाहिँ तातो त खाँदाखेरि यसरी र्याल र्याल भनेको। मैले चाहिँ यो पहिलोचोटि आफूले बनाएको यहाँ घरमा, त्यही भएर चिजै चिज यो पुरै र्याल र्याल छ क्या। तर अलिकति बिग्रे पनि एकदम टेस्ट है, एकदम स्वाद राम्रो भएछ। Wow, tasty. चाउचाउ पनि फेरि ढिलो गर्नै भएन, यो पनि फेरि सेलाएपछि च्याप्प भइहाल्छ। झक्कास मिठो छ। पिरोले गर्दा उस भइहाल्यो, बाटो। पिरो खाने बानी भएपछि पिरो खानु मन लाग्ने, फेरि अलिकति कुनै बेला चाहिँ बढी पिरो भयो भने फेरि बाटो चलिहाल्ने है।
पिरो, टु स्पाइसी त बहुत पिरो हो। थ्री स्पाइसी खानु चाहिँ निकै गाह्रै पर्नेछ। हटडग चाहिँ पहिलोचोटि बनाएको, त्यही भएर अलिकति राम्रो फिनिसिङ भएको छैन कि, तर एकदम मिठो छ। यो टु स्पाइसी खाँदाखेरि चाहिँ यसको साथमा चाहिँ काँक्रा साङ्क्रा, जुस सुस अनि ससेसहरू चाहिँ हुनैपर्छ। अलिकति अब नभए पनि अब पानी सानी पिउँदा पनि हुन्छ। पिरो बहुत धेरै पिरो हुने। मुखै रातो हुने गरी पिरो भयो। हटडग चाहिँ मिठो भएछ। टु स्पाइसी त मिठो हुने नै भइहाल्यो र हटडग पनि दामी भएछ। यो काँक्राले पनि पिरो चाहिँ धेरै कम गर्ने है, किनभने यसमा पानी पानी हुने हो, त्यही भएर चाहिँ पिरोको लागि चाहिँ सुपै गर्नु।
पिरोले स्याहार र सिक्सिस चाहिँ गर्नै पर्ने। तर पिरो खाँदाखेरि चाहिँ एकदम आनन्द हुने कि, फ्रेस, एकदम फ्रेस हुन्छ हाम्रो शरीरहरू पनि। यो चाहिँ अलिकति बिग्रेछ, अघि चाहिँ अलिक ठिक थियो, तर बिग्रे पनि राम्रो छ। फर्स्ट टाइम बनाएको, बिग्रिनु त भइहाल्यो नि अलिअलि। ल, लगभग भ्याइसक्नु लाग्यो। दुइटै सँगसँगै खाइयो र दुइटै सिद्धिन लागिसक्यो, ठिकै भयो। हाम्रो पिरो कम खाने साथीहरूको लागि चाहिँ यो टु स्पाइसी बहुत पिरो हुन्छ। खाइरहने मान्छेहरूले त नर्मलै पनि हुनसक्छ, किन कतिपय मान्छेहरूले, कतिपय मित्रहरूले पिरो धेरै खानुहुन्छ नि त। र म पनि पिरो चाहिँ धेरै खान्छु र कहिलेकाहीँ चाहिँ बढी पिरो भएपछि फेरि अलिक बारुली चल्ने। पिरोले नागराजा रिसाएर धुन चक्रेछ। सही मिठो हो। ल, अब यति बाँकी छ।
तातो। किनभने त्यो भित्रको भाग चाहिँ अलिक तातै बस्ने छ, त्यही भएर दामी भयो। वाउ, एकदम टेस्टी भयो। ल, टु प्याकेट रामेन अनि टु स्पाइसी होइन, त्यस पछाडि यता हटडग अनि यता अलिकति उसहरू ल्याएको थियो खानासाङ्टा, अनि एप्पल जुस र बनाना मिसाएको जुस, सबै स्वाहा सब खायो, फुलफिल भयो, एकदम टेस्टी भयो। र यहाँहरू धेरैजना मित्रहरूले चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद र यस्तै कन्टिन्यू सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्। र जति पनि नयाँ मित्रहरू शेर्पा भ्लग 138लाई हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् र त्यसै गरी बेल आइकन बजाइदिनुहोस् र मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस् भन्दै आज चाहिँ यहाँहरूमाझ बिदा हुन चाहेँ र फेरि नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमाझ पुनः उपस्थित हुनेछु। र अहिलेले चाहिँ बाई बाई, सलुट।